देशको माया लाग्छ भन्दैमा झगडा गर्ने कुरा पनि भएन। यो त दुई देशका उच्च स्तरीय संयन्त्र बसेर टेबल टक गर्ने कुरा हो। नेपाली मिडिया र भारतीय मिडिया मिलेर यति बेला झगडाको बिउ रोपिरहेका छन्। म मेरा भारतीय साथीसँग कसरी फेस गरौँ र मेरा भारतीय साथीहरू मसँग कसरी फेस गरून्, अहिले यस्तो सिचुएसन भइरहेको छ। यो भनाई नेपाली फिल्मकी चर्चित नायिका वर्षा राउतको हो, जसले एउटा युट्युब अन्तर्वार्तामा यो कुरा सार्वजनिक गरेकी थिइन् र नायिका वर्षा राउतको यो अभिव्यक्तिलाई लिएर हिजोदेखि सामाजिक सञ्जाल निकै नै तातिरहेको छ। नायिका वर्षा राउतले सामाजिक सञ्जालमा जुन विषय बोलिन्, अझ भनौँ युट्युबमा जुन कुरा बोलिन्, त्यो कुराले यति बेला नेपाली मिडिया भन्दा पनि सामाजिक सञ्जाल निकै नै तातिरहेको अवस्था छ। आखिर वर्षा राउतको भनाइमा त्यस्तो के गलत कुरा थियो या उनको भनाइको टाइमिङ मिलेन वा के मिलेन जसले गर्दा वर्षा राउतले सामाजिक सञ्जालमा निकै नै धेरै आलोचना भोगिरहनु परेको छ। हामी तपाईँलाई आजको हिट नेपालमा यो विषयमा जानकारी गराउँछौँ। साथमा नेपाली फिल्मका कलाकारहरू किन एकाएक दबावमा आउँछन् र बोल्छन्, यो विषयमा पनि कुराकानी हुनेछ। तपाईँले हिट नेपालको यो रिपोर्ट आज पुरा सुन्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, केही दिन अगाडि नेपालको नक्सा सार्वजनिक भएसँगै जब भारतमा यसले हङ्गामा मचाइरहेको थियो, त्यति बेला नेपाली फिल्मकी चर्चित नायिका जो बलिउडमा पनि आफूलाई स्थापित गर्न सफल भएकी थिइन्, नायिका मनिषा कोइरालाले एउटा अभिव्यक्ति दिइन्। उनले केही पनि भनेकी थिएनन्। उनले आफ्नो सानो देशको इज्जत जोगाइदिएकोमा, एउटा प्रतिष्ठा जोगाइदिएकोमा धन्यवाद, अब तीन देश मिलेर समझदारीपूर्ण रूपमा अगाडि बढ्नुपर्छ मात्र भनेकी थिइन्। तर भारतीय मिडियाले यसलाई यति धेरै ठुलो तिलको पहाड बनाइदिए कि यस्तो लाग्थ्यो मनिषा कोइरालाले ठुलो अपराध गरिन् र उनले आज त्यो भोगिरहनु परेको छ। र मनिषा कोइरालाले भनेको अभिव्यक्तिमा नेपाली चलचित्रका कलाकारहरूले पनि उनलाई निकै नै ठुलो साथ दिएका थिए। एउटा कुरो सोचौँ त, भारतमा नायिका मनिषा कोइरालाका फ्यानहरू कति होलान्, उनका सहकर्मी साथीहरू कति होलान्। अब मनिषा कोइरालाको यो अभिव्यक्ति र भारतीय मिडियाले प्रस्तुत गरेको तरिका हेर्दा मनिषा कोइरालालाई भारतीय जनता र त्यहाँका उनका सेलिब्रिटी साथीहरूले पक्कै पनि रिस आएको अवस्था हुनुपर्छ, उनको आलोचना गरेको अवस्था हुनुपर्छ, आलोचना पनि भइरहेको छ। तर पनि मनिषा कोइरालाले त्यो कुराको प्रवाह गरिनन् र राष्ट्रियताको पक्षमा बोलिन्। अब एकैछिन नायिका मनिषा कोइरालाको कुरा छोडेर नायिका वर्षा राउतको कुराकानी गरौँ। नायिका वर्षा राउतले जे कुरा भन्न खोजिरहेकी छन् त्यो कुराको आशय के छ र उनी कहाँ चिप्लिन्, हामी यसको बारेमा तपाईँलाई टिप्पणी गर्दैछौँ। नायिका वर्षा राउतले यो कुरा विशेष गरी हामीले झगडा गरेर, देशका नागरिक नागरिकले झगडा गरेर भन्दा पनि, मिडिया मिडियामा बाजाबाज गरेर भन्दा पनि देशको माथिल्लो निकाय भनौँ, अझ भनौँ सरकारी निकायबाट नै यसको समाधान हुनुपर्छ, टेबल टक गर्नुपर्छ, देशको माया लाग्छ भनेर झगडा गर्ने कुरा ठुलो कुरा होइन, त्यसरी झगडा गर्नु हुँदैन भनेकी छन्। वर्षा राउतको यो कुरालाई केही हदसम्म सही मान्न पनि सकिन्छ, किनकि यो राजनीतिक रूपमा समाधान नगरेसम्म समाधान हुने कुरा पनि होइन। तर यसो भन्दैमा नागरिक दबाव, नागरिकको जुन एउटा भावना हुन्छ राष्ट्रको लागि, देशको लागि, त्यो भावना रोकेर बस्ने भन्ने कुरा पनि हुँदैन। र अर्को कुरा तपाईँलाई जानकारी गराउँ, नायिका वर्षा राउतले अन्तिममा भनेको एउटा कुरा जुन उनको बनाएको टाइमिङ गलत रहेको छ। वर्षा राउतले म मेरा भारतीय साथीहरूसँग कसरी कुरा गरौँ र उनीहरू मसँग कसरी कुरा गरून् भनेकी छन्। एउटा तपाईँलाई जानकारी गराउँ, जस्तो कि यहाँ उनले मेरा फ्यानहरू भन्न खोजेकी छैनन् कि उनले आफ्ना केही भारतीय साथीहरू जो उनको भारतमा रहेर अझ भनौँ भारतीय नागरिक रहेका छन् उनका साथीहरू, त्यो स्वाभाविक रूपमा जसको पनि साथी हुन सक्छन्। र वर्षा राउतले भन्न खोजेको कुरा यो झगडाले गर्दा हामी साथी साथी बिचमा पनि बोलचाल बन्द हुने अवस्था, कुराकानी गर्न नसक्ने अवस्था आएको छ भनेर नायिका वर्षा राउतले भनेकी छन्। तर यति बेला साथीको कुरा आफ्नो ठाउँमा छ, तर वर्षा राउत नेपाली फिल्मकी चर्चित नायिका पनि हुन्। त्यस कारणले गर्दा वर्षा राउतले आफ्ना साथीहरूलाई नेपाली भूभाग, नेपालको अवस्था, नेपालको जुन लिपुलेख, कालापानी, लिपियाधुरा जुन भूभाग रहेको छ त्यो भूभाग हाम्रो कसरी हो भनेर कन्भिन्स गराउन पनि सक्नुपर्छ। त्यो विषयमा अध्ययन गरेर कन्भिन्स गराउँदा आफ्ना साथीहरू रिसाए भने ती साथीहरूको औचित्यमाथि पनि प्रश्न उठ्छ, किनकि यहाँ राष्ट्रियताको विषय पनि रहेको छ। त्यो कुरामा नायिका वर्षा राउतले आफ्ना साथीहरूसँग उनीहरूसँग कसरी बोल्ने होला भनेर बस्नुभन्दा पनि नेपालको समस्या के हो, भारतले नेपालमा कहाँनिर त्रुटि गरिरहेको छ र त्यो त्रुटि के हो भनेर सम्झाइन् र त्यो कुरा सम्झाउँदाखेरि उनका साथीहरूले मानेनन् भने पक्कै पनि त्यो मित्रताको पनि ठुलो अर्थ राख्दैन, किनकि यहाँ देशको छ चिन्ता, तिमी साथी साथी भन्छौ भनेर बस्ने अवस्था पनि रहँदैन। तर यसको अर्थ यो होइन कि वर्षा राउतले ब्लन्डर गरिन्, उनले एकदमै ठुलो गल्ती गरिन्, उनमा राष्ट्रियता नै छैन, उनमा देशप्रतिको कुनै भावना नै छैन भनेर उनको आलोचना गर्नु पनि खासै तर्कपूर्ण नहुन सक्छ, किनकि कहिलेकाहीँ कलाकारले बोल्न जान्दैनन् र बोल्दा बोल्दै चिप्लिन्छन्। तपाईँलाई जानकारी गराउँ, विशेष गरी यो भारतमा मात्र होइन, नेपालमा पनि देखिएको एउटा समस्या के छ भने जब राष्ट्रियताको विषय आउँछ, कुनै एउटा राष्ट्रिय मुद्दा उठ्छ, त्यो मुद्दा जब उठिसकेपछि त्यहाँ बोल्नै पर्ने बाध्यता नेपाली कलाकारको पछिल्लो समयमा सिर्जना भएको छ। भारतमा त यो धेरै अगाडिदेखि सिर्जना भएको कुरा हो र नेपाली कलाकारहरू पनि तपाईँले हेर्नुभयो भने मनिषा कोइरालाको विषयमा एकजना कलाकारले टिप्पणी गरेपछि अरूले किन नगरेको भन्ने खालको कुरा आयो, उनीहरूले गर्नै पर्ने स्थिति आयो। समाजसेवाको कुरा तपाईँले हेर्नुभयो भने पनि एक दुईजना कलाकारले राहत वितरण गरेपछि अरूले किन गरेनन् भनेर दबाब आयो। त्यो खालका दबाबहरू जुन पब्लिक प्रेसर आउँछन्, त्यो पब्लिक प्रेसरले गर्दा पनि कलाकारलाई बोल्नै पर्ने एउटा बाध्यता आउँछ र त्यो बाध्यताले गर्दा पनि कहिलेकाहीँ कलाकारहरू चिप्लिने गरेका छन्। तर राष्ट्रियता एउटा यस्तो चिज हो जुन विषयमा बोल्दा 100 पटक सोच्नुपर्छ र आफ्नो मनमा राष्ट्रियता नभएको, देशप्रति माया नै नभएको भने त पक्कै पनि हुँदैन। तर पनि त्यो चिजलाई बाहिर व्यक्त गर्दा यदि तपाईँ अझ सेलिब्रेटी हुनुहुन्छ, तपाईँ कुनै पनि फिल्डको सेलिब्रेटी हुनुहुन्छ भने तपाईँले 100 पटक सोच्नुपर्छ, किनकि जातीयता राष्ट्रियता भन्ने चिज निकै नै गम्भीर चिज हुन् र यी चिजको बारेमा अध्ययन गरेर मात्र बोल्दा निकै नै राम्रो हुन्छ र त्यसले राम्रो प्रशंसा पनि पाउँछ र त्यो विषयमा सोच्न पनि आवश्यक छ। नेपाली कलाकारहरूलाई हाम्रो आग्रह छ कि राष्ट्रियताको विषयमा तपाईँ आफ्नो मनमा राख्नुहोस्, दर्शकहरूलाई माया गर्नुहोस्, दर्शकहरूप्रति भावना पैदा गर्नुहोस्, तर तपाईँलाई थाहा छैन भने कृपया नबोल्नुहोला, किनकि तपाईँले टिकटकमा बनाएको 15 सेकेन्डको लिपसिङ भिडियो जस्तो होइन राष्ट्रियताको विषय। अलिकति यो विषयमा सोचेर बोलिदिनु होला, हाम्रो आग्रह रहेको छ, किनकि यसले सिङ्गो सिनेमा जगतलाई नै असर गर्न सक्छ। कहिलेकाहीँ क्रिकेट खेल्दाखेरि छक्का हान्न खोजिन्छ तर टाइमिङ गलत भयो भने क्याच आउट वा तपाईँ रन आउट हुने, त्यस्तै गरी तपाईँको स्ट्यामिङ हुने सम्भावना हुन्छ। यति बेला वर्षा राउत स्ट्यामिङ भएकी छन्। तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँलाई वर्षा राउतको यो अभिव्यक्ति कस्तो लाग्यो र उनी कहाँ चिप्लिन् र उनले के कुरा भन्न खोजेकी थिइन् र के कुरा भन्न जानेनन्, तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।